सत्तारुढ राजनीतिक दल सम्बद्ध भातृसंगठनहरु नै माग पूरा गराउने नाममा सडकमा आन्दोलन चर्काएर सस्तो लोकप्रियता कमाउने दाउमा छन्। शिक्षक सेवा आयोगले लिने अस्थायी शिक्षकको परीक्षा रद्द गराउनु पर्ने भन्दै विद्यार्थीहरू आन्दोलित भएका बेला सत्तारुढ दलका विद्यार्थी संगठन र ती सम्बद्ध सांसद पनि सडकमा आएर आन्दोलन चर्काउन उद्धत देखिए।
अनेरासबिउ अध्यक्ष नवीना लामा सरकारको नेतृत्व गरेको नेकपा एमालेकी सांसद पनि हुन्। विद्यार्थी आन्दोलनलाई समर्थन गर्ने भन्दै सांसद लामाले सडकमा आएर आन्दोलनको भिडलाई उत्तेजित मात्रै पारिनन्, माग पूरा नभए शैक्षिक हडताल गर्ने विज्ञप्तिमा हस्ताक्षर नै गरिन्। सत्तारूढ दल माओवादी निकट अनेरासबिउ क्रान्तिकारी पनि विद्यार्थीका माग पूरा गराउन भन्दै सडकमै आयो। आफ्नै पार्टी सरकारमा रहेका बेला समस्या समाधानका लागि सहजीकरण गर्नुको साटो सडकमा भिड बढाउनुमै उनीहरूले गर्व गरे।
यो सडकमा भएको हिजोको निरन्तरताको कारणले नै म यो सदनमा पुग्या हो। त्यसकारण मैले सडकको, विद्यार्थीको, जनताको इस्यु त म छोड्दैनन्। त्यसकारण मेरो लागि चाहिँ यो मुद्दा ठुलो कुरा हो, सदन ठुलो कुरा होइन।
माइतीघर मण्डलामा अनसन बसेका विद्यार्थीका मागमा ऐक्यबद्धता जनाउँदा एमाले र माओवादी निकट विद्यार्थी संगठनले आफ्नै दल सरकारमा रहेको समेत हेक्का राखेनन् र विपक्षी दल कंग्रेस निकट नेविसंघ झैं आन्दोलनमा उत्रिए।
यहीँ हाम्रो देशका मन्त्री र प्रधानमन्त्रीहरू एउटा क्रूर शासक जस्तो, निरङ्कुश जस्तो यहीँ नजिकैबाट हर्न र साइरनहरू बजाउँदै सिंहदरबार र यहाँ शीतल निवासहरू गर्दाखेरि हामीलाई त्यति रमाइलो लागेको छैन।
सरकारमा बस्ने दलकै भातृ संगठनहरू समस्या समाधानका लागि पहल गर्नुपर्नेमा आन्दोलनको भिडमा बसेर नाराबाजी गर्नु गैर जिम्मेवार प्रवृत्ति भएको शिक्षाविदको आरोप छ।
तपाईँ एउटा सत्तामा हुनुहुन्छ होइन, र तपाईँले फेरि अर्को समूहलाई होइन विरोधमा पनि उतारिराख्नु भएको छ अथवा आफै पनि संलग्नता होइन जनाइराख्नु भएको छ भने त्यसले चाहिँ एक किसिमको दुविधा होइन, जनमानसमा एउटा किसिमको दुविधा पनि छर्ने काम गर्ने होइन। यो अब मेरो विचारमा चाहिँ यो अलिकति गैर जिम्मेवार होइन पूर्ण व्यवहार नै हो होइन। यो अहिलेको व्यवहारले चाहिँ त्यही कुरालाई इङ्गित चाहिँ गर्छ वास्तवमा।
नाम मात्रको जाँच लिएर 22,000 अस्थायी शिक्षकलाई स्थायी बनाउने तयारीको विरोध गर्नु जायज नै भए पनि आफ्नो हैसियत र भूमिका बिर्सेर सडक राजनीतिमा उत्रिनु दोहोरो चरित्र हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।